हेलो हेलो साथी हो, आज चाहिँ मैले चाहिँ हेर्नु न कति महँगो छ है विदेशमा पनि, 27 रिङ्गेट। कुन हेर्नु न यहाँनिर सामान केही छैन, यत्रोलाई 2 रिङ्गेट। यो पताले तरुल हेर्नु न, यत्रो छ, 6 रिङ्गेट जति नै पर्यो, 5 रिङ्गेट 75 सेन्ट यस्तै छ। यतिको 27 रिङ्गेट। अब केही किन्ने खानु सक्ने छैन साथी। आज चाहिँ मैले चाहिँ तरुल है अनि यो सिमल तरुल लिनु गएको, आज चाहिँ खानु पऱ्यो भनेर कहीँ भेटाइनँ क्या, यत्रो भेटाएँ मार्केटमा, यो पनि राम्रो छ कि छैन। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ पताले तरुल हो है। अनि यो चाहिँ फर्सी छ है, छिपेको फर्सी, अब कस्तो छ हेरौँ। आजको मेरो खाना चाहिँ यो छ है साथी हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, फर्सी छ अनि सिमल तरुल पुरै बिग्रेको रहेछ, पैसै मात्रै गयो है। अनि के अरे पताले छ अनि आलु छ है साथी हो। आज चाहिँ मेरो चाहिँ यही हो खाना चाहिँ। अनि अब एक्लै छु नि त, खाना पकाएर खानु पनि अल्छी लाग्छ। अनि कहिले कहिले चाहिँ यस्तै खानु मन लागेर खानु भनेर ल्याएको, तर कस्तो छ है। हेलो साथी हो, आज चाहिँ मैले चाहिँ अचार बनाउनु लागेको साथी हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ छोप लाउनुको लागि चाहिँ यो चाहिँ के अरे सरी रायोको दानालाई चाहिँ भुटेर मैले यहाँनिर पिसी पनि सकेको छु। अनि त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ गाजर, यहाँ छ मुला छ है, यहाँ छ काँक्रा, अनि यहाँनिर मटर छ, यो हाफ बोइल भइसकेको मटर हो। यहाँ चाहिँ टमाटर छ अनि यहाँ प्याज खोर्सानी मैले यहाँ दुईवटा हालेको छु। अनि यहाँ कागती, यहाँ चाहिँ आलु छ है साथी हो। आज चाहिँ मैले चाहिँ अचार अनि त्यस पछाडि चाहिँ तरुलहरू उसिनेर खान आँटेको छु साथी हो। अब यो यति यति थोरै थोरै सामान गर्दा पनि धेरै भइहाल्छ है। अब धेरैजनामा त ठिकै हुन्थ्यो, अब एकजनालाई थोरै थोरै गर्दा पनि धेरै हुन्छ, तर पनि ठिकै छ। यसलाई भोलि पर्सि गरेर पनि म खाइसक्छु है। अनि यसरी चाहिँ बनाएर खान सकिन्छ है साथी हो, होइन। अनि अब म चाहिँ अचारको लागि चाहिँ तयारी गर्छु है साथी हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै उम्लिरहेछ, पानी पो बेसी भएको खोइ के भयो, तर पनि ठिकै छ, पाक्छ हो पाक्नु चाहिँ। तर अब फर्स्टचोटि हो यो फर्सी चाहिँ कस्तो हुन्छ, यहाँको फर्सी चाहिँ कोही कोही बेला त्यो बजारतिर राखेको चाहिँ अब सब्जी खानु भनेर ल्याउँदा पनि मिठै हुन्छ कोही कोही बेलाको चाहिँ। तर आज चाहिँ मैले सिँगै नै ल्याएको थिएँ, अब कस्तो छ है, बाहिर चाहिँ पुरै पाकेको जस्तो देखिन्थ्यो, अब भित्र चाहिँ कस्तो हुन्छ त्यसको टेस्ट चाहिँ है साथी हो। मैले चाहिँ यहाँ अब अचारको लागि चाहिँ तेल चाहिँ तातिसकेको साथी हो है। यसमा चाहिँ यो अचारमा चाहिँ मेथी लगाइदिइसकेपछि यसको गन्ध नै राम्रो हुन्छ क्या साथी हो, टेस्ट चाहिँ फाल्टो हुन्छ, सरी गन्ध भनेपछि। अनि यसलाई चाहिँ म चाहिँ खासमा चाहिँ टमाटर चाहिँ होइन डढिसक्यो है। अब यो मैले प्याज हालिदिएँ है। मैले चाहिँ यहाँ प्याजलाई चाहिँ हल्का रातो रातो बनाउँदैछु साथी हो है। अब चाहिँ म यो टमाटर लगाइदिन्छु है। मैले चाहिँ यसमा चाहिँ सबै लगाइसकेको छु साथी हो। अब यसलाई चाहिँ मैले उयो गर्नु मात्रै बाँकी छ, सबै मिक्स गर्नु मात्रै। अनि मैले यहाँ नुन खोर्सानीहरू है, यहाँ चाहिने जति सामग्रीहरू सबै लगाइसकेको छु है। यो चाहिँ अलिक बेसी नै भुट्यो कि के हो, अलिक एकदम कालो आइरहेछ। अनि अब चाहिँ म यसलाई मोल्छु। अहिले चाहिँ तरुलहरू पनि पाकिसक्यो साथी हो। फर्सी चाहिँ एकदम गिलित गिलित भएको रहेछ, तर अलिक पानी बेसी हालेछु है, तर पनि ठिकै छ। अनि अचार चाहिँ देख्न सक्नुहुन्छ यस्तो भएको छ है, यति धेरै भयो अचार पनि। अब यसलाई चाहिँ फ्रिजमा राखिदिन्छु है। अनि आजको मेरो खाना चाहिँ यही हो साथी हो, अचार अनि यो देख्न सक्नुहुन्छ तरुल है। अनि आजको मेरो खाना चाहिँ यति नै हो, यिनीहरू नै हो। अब खाना सब्जी पनि कति खानु साथी हो है, माछा मासु भनौँ है। दिनकै फेरि एकजनालाई हुँदाखेरि अब जति नै मिठो बनाउँदा पनि मलाई चाहिँ मिठो लाग्दैन है साथी हो, खानु नै अब उयो हुन्छ क्या, नरुच्ने। जति मेहनत लाएर बनाउँदाखेरि पनि त्यति टेस्ट नलाग्ने है। त्यही भएर मैले चाहिँ अब एक्लै हुँदा त घरि के खानु मन लाग्छ, के खानु मन लाग्छ, त्यही पनि अब यो चाहिँ रातो खालको क्या आलु साथी, यो चाहिँ अर्को आलु जस्तो हुँदैन, अलिक चाम उयो नै हुन्छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ पताले, मैले चाहिँ अलिक बेसी पानी हालेछु, त्यही भएर सबै फ्यातफुत भएर आएछ। तर पनि ठिकै छ अब है, खानै पऱ्यो जस्तो भए पनि। अनि को कसलाई मनपर्छ है साथी हो, हेर्नु न सिमलतरी यस्तो परेछ क्या बिग्रिएको, धेरै दिन भयो होला। अनि अब फेरि अरू बेला त यहाँनिर धेरै पाउँथ्यो क्या, उता मार्केटतिर पनि यता बाहिरतिर पनि पाउँथ्यो। आज चाहिँ फेरि पाइएन क्या, मार्केटमा पनि नपाएको। अनि एक टुक्रा ल्याएर आएको त यस्तो पो रहेछ, पैसै मात्रै गयो, तर पनि ठिकै छ। अनि आज चाहिँ यस्तै छ साथी, मेरो भिडियो चाहिँ के कस्तो लाग्छ है। अब कहिले के खाइन्छ कहिले के खाइन्छ, जे खाए पनि भिडियो अपलोड चाहिँ गरि नै हालिन्छ साथी हो है। सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई साथी हो। अब मेरो चाहिँ पाकी पनि सक्यो, तर एकछिन पछाडि खान्छु म साथी हो।